मेरो चाहिँ आजको यात्रा यस्तो छ। मेरो भारी।
भारी बोक्नु कसलाई रहर हुन्छ र? बाउ बाजेहरूको पालामा भने भारी बोक्नु बाध्यता थियो। आजभोलि भारी बोक्नु पनि रहर बनिसकेको छ। रहर भनौँ कि बाध्यता, मेरो चाहिँ यो अज्ञानता होला। म आज सिँचाइको लागि भनेर अलैँची बारीमा पाइप लिएर जाँदैछु। यसै क्रममा भेट भयो बाटोमा सोल्टीसँग।
मेरो सोल्टीले मलाई धुलो उडाइदिनु भएको। देख्नु होला नि, उहाँ मेरो सोल्टी हो। के रहर नि यस्ता।
कैयौँ पटक बिसाउँदै उठाउँदै मेरो यात्रा अगाडि बढिरहेको छ। म आफैले सोचेको, म आफैले रोजेको बाटो हिँड्दैछु। बाटो ओह्रालो छ। म साँघुरो गल्लीहरूबाट पनि जाँदैछु। हिँड्दै जाँदा कहिलेकाहीँ फराकिलो बाटोहरू पनि भेट्ने गर्छु। कहिलेकाहीँ त निकै साह्रो पर्छ उठाउन मलाई। कहिले खेतको आली आली, कहिले साँघुरो बाटो र कहिले चौडा सडक हुँदै म मेरो भारीलाई गन्तव्यमा पुर्याउन निरन्तर अगाडि बढिरहेको छु।
1 घन्टा 15 मिनटभन्दा ज्यादा लाग्यो होला। अब चाहिँ डेस्टिनेसनमा आइपुगिसकेँ। मेरो भारी बिसाउने बेला भएको छ। यो भारी निकै कसो कसो लाग्थ्यो, बोक्न नपरे पनि हुन्थ्यो जस्तो लाग्थ्यो। अहिले चाहिँ त्यस्तो लाग्न छोड्यो। भनिन्छ 20 वर्ष पछाडि कैदी जेलबाट बाहिर निस्किँदाखेरि पनि जेलको माया लागेर ऊ बस्ने कोठातिर एकचोटि यसो फर्केर हिँड्छ, हेर्छ अरे भन्छन्। धेरै रहँदा बस्दा माया बस्दो हो। त्यसै मेरो पनि यो भारीसँग माया बसिसकेछ। अब बिसाउने बेलामा यसलाई अब यहीँ छोड्नुपर्ने भयो जस्तो लागिरहेछ।